बालाई चाहिँ केही सन्देश दिन छ कि छैन अलिकति हाम्रा जति पनि हेर्ने मान्छेहरूलाई?
छैन, ज्यादै छैन। म अहिले उमेरमा 64 वर्ष पुगेँ।
हजुर,
64 वर्ष पुगेँ, अब 65मा लाग्दैछु। बुढो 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 भइसक्यो।
एकदमै यो त यतातिर जे होस् जोस र जाँगर अझै पनि देखाउनु भएको रहेछ, यतिको फलफुल प्लस खेती गरेर देखाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो।
यो स्याउ चाहिँ भर्खर भर्खर लागेको हो यो बस्दिनँ।
ए यो स्याउको बुटो, स्याउ भनेपछि यो हाम्रो जुम्ल्यातिर हुने यता सिमलातिर हुनेवाला स्याउ।
हजुर, भर्खर लागेको हो यो, अब फल्ने बेला भएन, सानो सानो
ल ल अझै फल्न त लगभग यसको 3 वर्ष 4 वर्ष अझै खान्छ होला।
खान्छ,
हजुर, यतातिर केरौ अनि यो चाहिँ कटहरै होला।
कतरै हो।
हजुर, एकदम यो चाहिँ तपाईँले चाहिँ एकदम फलफुल लगभग बाहिरबाट साग सब्जी खान किनेर खान नपर्ने रहेछ। हजुर हजुर हजुर, यो कागतीका बुट्टाहरू यो चाहिँ फल्या पनि रहेछ है, म देखाएँ फलेको पनि छ।
आँप छ, कागती छ ती फलाइ छ।
ऊ अलिअलि देखियो होला। ऊ एकदमै यिनी आँपै हो नि ठुलो भए, यिनी के के आँप भन्छन् यिनलाई लगभग?
ठुलो आँप हो यिनी, बम्बे आँप हो के भन्छन्, ठुलो आँप हो।
हजुर, ठुल्ठुलै चाहिँ हुन्छन्।
यो कतर छ त्यहाँ।
यो कटर, ठुलो कटर, यो पनि आँप। विशेष हाम्रो सानो पुन्टे भाइ यतातिर, अनि यतातिर चाहिँ जडीबुटीहरू पनि छन् रे भनेर सुनेको थिएँ। सत्य जीवन उतैबाट निक्ल्यौँ, माथि गएर हेरौँला। यो कपासको बुटो यी यहाँ फैलिरहेको छ। यो चाहिँ यतातिर हामीले पहिला ढले, यहाँबाट ढले रहेछ, यहाँ ल्याएर राख्नुभएको छ कपास चाहिँ। यो बिचको केरो यी, यो चाहिँ कपास है एकदमै यी कपास। ल एकदमै ठुल्ठुला बुटाहरू हुने रहेछ कपासको पनि। ल अझै हामी हाम्रो बाको धेरै अर्ग्यानिक चिजहरू हेर्दै जाँदैछौँ माथितिर। हजुर, पिँडालु त थुप्रो लगाउनु रहेछ। ल यो धेरै जो छ यो है, यो अर्ग्यानिक चिजहरू गाउँघरको यही नै हो। हामी सहर बजारतिर छ भने किनेर खानुपर्ने हुन्छ, गाउँघरमा आफ्नै बारी करेसा बारीको टिप्यो खायो। ल तागत चाहिँ कहाँबाट आउँछ भने यहाँबाट आउँछ। गाउँघरको 100 200 वर्ष, सरी 200 वर्ष त नै 100 वर्षसम्म लगभग किन बाँच्छन् त गाउँघरको मान्छे भनेपछि यिनी हलेताहरू गाउँघरकै आफ्नै लगभग यो खन्ने बेला भइसकेको रहेछ हो नि त बाजे।
हजुर,
हजुर, लगभग 100 वर्ष 200 100 वर्षसम्म बाँच्नेको कारणै यही हो, हामी अर्ग्यानिक चिजहरू खाने बस्ने। ल यस्तो ननी यतातिर, ल हामी खै अलि यतातिर खै आऊ है टुन्टु, यतातिर हेर्छौँ। यहाँ अर्ग्यानिक, यहाँ हामीले नाकामा सुँग्ने के के पाइन्छ यहाँ। यो चाहिँ हाम्रो यो मिया फल्दैछ लगभग है। यतातिर हामी बाले के देखाउँदै हुनुहुन्छ?
ए मरुतीहरू छ, मरुती भने यो फेरि यो यिनी।
मरुती हो नि, कुन चाहिँ हो बा? ए यिनी फुल फुल।
हजुर,
हजुर, यसको फेरि के औषधि हुन्छ?
यो पनि त्यो अचार खानुको लागि यो काम गर्छ।
ए अमिलो अमिलो हुन्छ?
पिरो हुन्छ, पिरो पिरो।
ए झन्डै खुर्सानीको काम गर्ने रहेछ लगभग लगभग।
हजुर हजुर, मरुती हो।
हजुर हजुर, यो चाहिँ कागती फुल्दै, कागती भन्छ के भन्छ बा यिनलाई?
कागती, कागती आँप र पिरो।
हजुर, फुल्दै रहेछ हो नि त अहिले चाहिँ।
हजुर,
यो चाहिँ कागती धेरै चाहिँ देखियो, यो एकदमै राम्रा छन्।
यो डौडे हो, डौडे हो फेरि डौडे लेखमा पाइने, माथि उँभो खोला पाइने हो यो, माथि बरमते खोलातिर पाइने, यहाँ ल्याएर लाएर पनि यहाँ पनि हुँदो रहेछ।
हजुर, ए डौडे सब्जी डौडे। अच्छा, यसको यहाँ पनि खेती राम्रो हुने रहेछ फेरि है, चिसो ठाउँ पानी भएपछि यो चाहिँ एकदमै।
हजुर
यसका चाहिँ ढोँड अहिले चाहिँ छैन होला, बर्खा छेकातिर हुन्छ लगभग।
हजुर, बर्खातिर हुन्छ।
यो सबै एसीकै हुनु नि त यहाँ।
हजुर, यसरी ऊ सत्यजीवन त अहिले सुकेको छ, पलाएको छैन। उयो डाँठहरू छ सत्यजीवनको त।
सत्य जीवन, अच्छा यो डाँठ हो नि त।
पिरो हुन्छ।
हजुर, यो चाहिँ सत्य जीवन के हो भनेपछि हाम्रो रुवा लाएको, काँसो लाएको, लगभग टाउको दुखेको सट्ट सुँगेपछि लगभग यसले ठिक गर्छ।
ठिक।
सत्य नै यसको पहिला चाहिँ सत्ययुगमा यसको सत्य भएको हुँदाखेरि दबाई नहुने कारणले गर्दाखेरि यसका चाहिँ धेरै फाइदाहरू छन्।
हजुर,
यो चाहिँ हामीले अलि पछि देखाउँछौँ यतातिरको दृश्य। यतातिर माथितिर लगभग यो भक्कु पनि धेरै जो रहेछ। भक्कुमा चाहिँ के भन्छ भाइ यसलाई? भक्कु जो हो नि त, भक्कुका खेतीहरू पनि देखियो।
भक्कु भन्छ।
ल विशेष चाहिँ हाम्रो भिडियो आजको धेरै रोमाञ्चक भयो। आज चाहिँ भिजिट यो होला हो नि त बा सत्य जीवन,
हजुर, यो सत्यजीवन हो नि, यो अर्कै झार हो।
ए झारै हो।
हजुर, पलाएको छैन।
ल विशेष चाहिँ हाम्रो भिडियो एकदमै हेरिदिनु होला।
हजुर,
हामी चाहिँ मलारानी 2 सिउते कापरदीप टोलमा आएर बनाएको थियौँ भने।
यो माथि घरबाट उतासम्म गोरु पनि ल्याउँछ।
बाख्रा गोरु
ए हुन्छ हुन्छ, यतातिर जाउँ। ल बाजे अगाडि हिँड्दै हुनुहुन्छ भने ल विशेष है यतातिर हाम्रो बाजेको यो भक्कुका बुटा, यतातिर हाम्रो हजुर टोयलेट यतातिर छ हाम्रो बाजेको एकदमै।
टोइलेट यता छ।
ल विशेष चाहिँ हामी भिडियो बनाउन आइसकेको छौँ भने एकदमै खतरनाक खतरनाक दृश्य छ। यहाँतिर हाम्रो पानी छ भने बाले यतातिर हाम्रो गर्नु पर्ला एक दिन आउनु नाति भन्नुभएको थियो र आज आएको थियौँ। यतातिर मौका संजोगले त्यो पनि आज यतातिर ल घरको चाहिँ हाम्रो यतातिर दृश्य देखाउँदै हामी जाँदैछौँ भने यो चाहिँ बुढो घर थियो पहिला, यसैमा चाहिँ कन्भर्ट गरेको हो नि त बा?
हजुर यसैमा बनाएको।
हजुर एकदमै राम्रो छ। यतातिर पनि रहेछ दुईवटा, तल्लो पनि घर उपल्लो पनि दुईवटा घर रहेछ। ल यतातिर हाम्रो यतातिर
मौरी घर यता घरमा पुरो बुढो घरमा छ,
लगभग धेरै जो रहेछ तपाईँको त मौरीको घर त अन्त।
घर छ यस्तो छ।
हजुर धेरै यतादेखि यहाँसम्म, यतादेखि हाम्रो बाको यतातिर डिया डाँगर गाई बस्तुहरू पाल्नुभएको रहेछ, बाख्राहरू देखियो, भैँसी होइन क्या अन्त बा?
भैँसी त तिहारमा काटेको, फेरि किन्ने भनेको हो,
हजुर एउटा के पाडा पाडी हो यो?
पाडो हो।
हजुर पाडो रहेछ। अनि यतातिर एक हल गोरु एउटा गाख्री गाई, अनि यतातिर हाम्रो यता झिल्के बाछो रहेछ। हजुर यतातिर हजुर एकदमै है यताकोतिर दृश्य हाम्रो एकदमै आजको रोमाञ्चक छ।
अब यहीँ लिएर सफा गर्नु।
यहाँ नानीहरू पनि यता दुग्रिरहेका छन् पछि पछि। ल यिनी चाहिँ विशेष है यतातिर एकदमै यतातिर घाँस हाल्नको लागि कटेज राख्नु रहेछ हाम्रो बाले। यतातिर चाहिँ एकदमै दृश्य राम्रो छ, एकदमै कृषिमा चाहिँ आबद्ध गर्नुभएको रहेछ चाहिँ एकदमै विशेष चाहिँ हाम्रो बाको लगभग अहिले चाहिँ धेरै हामीले भिडियो राम्रोसँग बनायौँ, मनोरञ्जन प्लस यहाँको चाहिँ फलफुलदेखि ल्याएर धेरै चिज हामीले बनायौँ भने एकदमै खुसी लाग्यो भिडियो बनाउँदाखेरि। हाम्रो बालाई चाहिँ केही सन्देश दिन छ कि छैन अलिकति हाम्रो जति पनि हेर्ने मान्छेहरूलाई?
छैन, ज्यादै छैन। म अहिले उमेरमा 64 वर्ष पुगेँ, 64 वर्ष पुगेँ, अब 65मा लाग्दैछु।
हजुर
बुढो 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 भइसक्यो।
एकदमै यो त यतातिर जे होस् जोस र जाँगर अझै पनि देखाउनु भएको रहेछ, यतिको फलफुल प्लस खेती गरेर देखाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। ल हजुरलाई पनि हामी अलिकति भिडियोमा ल्यायौँ, दुःख दियौँ अलिकति यता र उति बिहानीको समयमा, त्यसको लागि चाहिँ हामी अलिकति क्षमा चाहन्छौँ।
मेरो चार भाइ छोरा छन्, चार भाइ छोरा एउटा छोरी हो।
हजुर अलि फेरि कता कता हुनुहुन्छ दाइहरू?
एउटा चुवाथाती छ मास्टर हो, एउटा साइलो जेठो मास्टर चुवाथाती छ, मैले घर छ त्यो मास्टर हो, साइलो सुत्रे सन्धिखर्क छ त्यो मास्टरै हो।
हजुर हजुर हजुर।
कान्छो नेपाल आर्मी हो, काठमाडौँमा ऊ नोकरी गर्दैछ,
ए अहिले चाहिँ विशेष हजुरसँग चाहिँ कोही हुनुहुन्न कि छोराहरू सबै जागिरमा हुनुहुन्छ कि के हो?
जागिरमा छ।
हजुर सबै छोरा हुनुहुन्छ जागिरमा।
हजुर
अलि हजुरसँग साथमा हुनुहुन्छ को हो फेरि?
त्यो माइलो छ अहिले घर बस्ने त आउँछन् बेला अरू अरू पनि आउँछन्, टाइममा आउँछन्,
ए उहाँ पनि टाइम। हजुर नत्र भने आफ्नो जागिर पनि गर्नु पऱ्यो नि त।
छुट्टैको कोही छैनन्।
हजुर
अब त्यो नोकरी गर्ने भएर अब फेरि कोही सुनाथाती कोही सुधारेपछि कोही कता काठमाडौँ यता उता छन्, नोकरी गर्नु पऱ्यो, भुक्ती गर्नु पऱ्यो।
हजुर पऱ्यो पऱ्यो नोकरी त अब नोकरी नगरी काममा पुग्दैन खाना भनेर त यो खानै छ।
भुक्तीको कारणले अब त्यहाँ छुट्टा
हजुर एकदमै नोकरी त हामीले जो उस फिल्डमा गरे पनि आफ्नै ऊ हो।
अन्त बसेका छन्।
ल विशेष चाहिँ धेरै धेरै धन्यवाद हाम्रो बाजेलाई पनि। ल फेरि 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 भेट्दै गरौँला, हामी चाहिँ एकदमै भिडियोमा जोडिराखेका हुन्छौँ।
ल हुन्छ नाति, धन्यवाद छ नाति।
हजुर हजुर एकदमै खुसी लाग्यो हजुरसँग भेटघाट हुनु पाउँदाखेरि पनि। ल जय होस्।